फाकफोकथुममा मुडा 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 भनेर चाहिँ भन्नेहरूले भोलिपल्ट नै चाहिँ मुख बङ्गायो भन्ने कुराहरू थियो क्या। अचम्म भयो क्या म चाहिँ।
के भएर मुख भाङ्गेछ?
हो त कोही कुखुरा बोकेर गएको थियो अरे, गाउँ पसेको थियो अरे, लोकल कुखुरा कोही होइन, कोही अरू बेला ब्रोइलर बोकेर हिँड्थ्यो अरे, कोही लोकल कुखुरा खुकुरी रम बोकेर चाहिँ गाउँ पसेको कुराहरू सुनियो। सबैजनाले भन्नुभयो के भन्नुभयो भने डकेन्द्र सर त हाम्रो गुरु हो, हामी जसरी पनि हान्छौँ, यो काङ्ग्रेस एमाले देशै विकास गरेन, यिनीहरूलाई त हामी दिँदै दिँदैनौँ भन्नु। लगभग हामीले त्यहाँ गएर 4000 जनतासँग भेटेको थियौँ क्या। अनि मलाई चाहिँ एकदम उत्साह थियो, आहा कस्तो राम्रो रहेछ यहाँको चाहिँ फाकफोकथुमको जनता चाहिँ भन्ने मलाई लागेको थियो क्या। तर मत हेर्दाखेरि त मत त सिधै उल्ट्यो है। अनि मलाई अचम्म लाग्यो, म छक्क परेँ होइन।
अनि जनताहरू त धेरै चतुर रहेछन्, तपाईहरुलाई मक्ख बनायो, भोट चाहिँ अर्कोलाई दियो, सूर्यतिर हान्यो।
त्यही त म त्यहाँनिर चाहिँ कस्तो थियो भन्दा म 2 गते जाँदाखेरि फाकफोकथुमको एउटा चाहिँ घरमा बस्दाखेरि त्यहाँ चाहिँ कोही पनि हामीलाई सहयोग गर्ने मान्छे त्यहाँ आएको थिएन के।
के कारण लाग्छ तपाईहरुलाई?
त्यहाँको याक्थुम चुम्लुङ यायोखाको अध्यक्षहरू, अब यायोखा याक्थुम चुम्लुङ भनेको त पहिचानवादी हो नि त उनीहरू त होइन, उनीहरू त पहिचानवादी भनेर त उनीहरू त के अरे अब उनीहरूले त त्यही भनेर उनीहरूले चाहिँ आफ्नो समुदायलाई चाहिँ सही सूचनाहरू चाहिँ बाँड्नु, आफ्नो पहिचान भाषा लिपि संस्कार बचाउनुको लागि भनेर स्थापना भएको हो नि त याक्थुम चुम्लुङ होइन।
किन नआउनुको कारण के?
तर त्यहाँको चाहिँ फाकफोकथुम को चाहिँ गाउँपालिकाको चाहिँ यायोखाको अध्यक्ष, याक्थुम चुम्लुङको अध्यक्षहरूले चाहिँ हामी त्यत्रो चाहिँ मुडाको चाहिँ प्रचार प्रचार गर्दा एकचोटि पनि हामीसँग भेट्नु भएन।
किन आएनन् त? किन आएनन् त? के?
सूर्य 543, रुख 335, घन्टी 84, हलो 0, लाउड स्पिकर 0, कलम 1, मादल 0, कुखुराको भाले 16, तीर 0, गोरुगाडाको चक्का 5, उडिरहेको माउरी 0, सर्टकोड 2, डोजर 2, मुडा 551, महिला 1, सिरिन्ज 0, माछा 0, कैँची 0 र जुगा सहितको अनुहार 0। यसरी माई नगरपालिका वडा नम्बर 6 को मतगणना सम्पन्न हुँदा अहिलेसम्मको मत परिणाम सूर्य 11,078, रुख 7,324, घन्टी 1,596, हलो 55, लाउड स्पिकर 65, कलम 261, मादल 13, कुखुराको भाले 246, तीर 15, गोरुगाडाको चक्का 71, उडिरहेको माउरी 2, सर्टकोड 20, डोजर 23, मुडा 7,452, महिला 2, सिरिन्ज 18, माछा 3, कैँची 3, जुगाड सहितको अनुहार 22।
दर्शकबिन, यति बेला हामी इलामको क्षेत्र नम्बर 2 उपनिर्वाचनको मतगणनाको नतिजाको पर्खाइमा तमाम मतदाता लगायत विभिन्न पार्टीका जनप्रतिनिधिहरू र उम्मेद्वारहरूको प्रतिनिधि रिप्रेजेन्टेटिभहरू पनि यहाँ उपस्थित छन्। यसैगरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमका प्रतिनिधिहरू पनि यहाँ छन्। त्यसैगरी एकजना हामीसँग युवा नेत्री हुनुहुन्छ, विगत पनि हामीले उहाँसँग राजनीतिक विषयवस्तुमै कुराकानी हामीले गरिसकेका छौँ र फेरि आज हामी उहाँसँग कुराकानी गर्न जोडिएका छौँ। उहाँ हुनुहुन्छ सृजना बेगा। सृजनाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सेवारो।
के छ तपाईँको हालखबर?
मेरो अब एकदमै ठिकै छ।
अस्ति अहिलेको यो मत परिणाम के छ, ल ताजा अपडेट बताउनुहोस् त।
अहिलेको मत गणना अनुसार हाम्रो म मुडाको मात्रै गणना राख्छु, अरूको राख्दिनँ होइन।
हो।
हाम्रो मुडाको चाहिँ हाम्रो माङ्सेबुङमा निकै राम्रो छ। यसमा चाहिँ हाम्रो 2639 होइन, एकदमै राम्रो। र अनि टोटल गरेर 6901 हाम्रो मत टोटल मुडाको।
ए भनेपछि तपाईँहरू कुन स्थानमा हुनुहुन्छ?
हामी तेस्रो होला सायद।
तेस्रो स्थानमा।
हजुर हजुर
तपाईँ यो भोट हुनुभन्दा अगाडि, चुनाव हुनुभन्दा अगाडि निकै जय मुडा जय मुडा होइन, जिन्दाबाद स्वतन्त्र भनिराख्नु भएको थियो, जुन किसिमको उत्साह देखिरहेको थियो, तर त्यो उत्साह त एकाएक यो अनुहारबाट हराएर गयो, झरेर गयो, किन?
हजुर। होइन, म त उत्साहित छु। अब यो भनेको 6901 भनेको एउटा चेतना हो, एउटा रिभोल्युसन हो। यसले नै देश हाँक्ने हो क्या। अरू भनेको चाहिँ अरू मान्छेमा चाहिँ चेतना छैन भन्ने चाहिँ मैले चाहिँ त्यसरी चाहिँ हेर्छु। र मैले अरू मान्छेको त मैले त अहिलेसम्म नोटै गरेको छुइनँ। हाम्रो यो जुन मुडाको जुन चेतना छ, यो चेतनालाई मात्रै मैले चाहिँ अहिलेसम्म एक्सेप्ट गरेको छु।
तपाईँ एउटा तपाईँ खटेको एरिया फाकफोकथुङ, अहिले त ख्याखोकथुक के पनि यस्तै यस्तै नाम पनि भन् है।
फाकफोकथुम। यो फाकफोक
अब यो के छ त्यहाँको जनताको मनोविज्ञान के हो? किन चाहिँ त्यही जो उम्मेदवार स्वयं त्यो ठाउँमा होइन जन्मेको हुर्केको, अझै शिक्षण होइन एउटा टिचर पेसा अपनाएको एकदम समाजसेवी बुद्धिजीवीलाई किन त्यहाँको जनताले भोट दिएन, मत दिएन?
इङ्ग्लिस टिचर। हजुर।
तपाईँलाई के लाग्छ? तपाईँ त्यहाँको जनतासँग नजिकबाट घुलमिल हुनुभयो नि त, के छ, के हो?
कस्तो लाग्यो भने मलाई म के अरे गत कति 6 गते 2 गतेदेखि 15 गतेसम्म फाकफोकथुममै थिएँ म। अनि त्यहाँ चाहिँ सबैजनाले भन्नुभयो के भन्नुभयो भने डकेन्द्र सर त हाम्रो गुरु हो, हामी जसरी पनि हान्छौँ, यो काङ्ग्रेस एमाले देशै विकास गरेन, यिनीहरूलाई त हामी दिँदै दिँदैनौँ भन्नु। लगभग हामीले त्यहाँ गएर 4000 जनतासँग भेटेको थियौँ क्या। अनि मलाई चाहिँ एकदम उत्साह थियो, आहा कस्तो राम्रो रहेछ यहाँको चाहिँ फाकफोकथुमको जनता चाहिँ भन्ने मलाई लागेको थियो क्या। तर मत हेर्दाखेरि त मत त सिधै उल्ट्यो है। अनि मलाई अचम्म लाग्यो, म छक्क परेँ होइन।
अनि जनताहरू त धेरै चतुर रहेछन्, तपाईँहरूलाई मक्ख बनायो, भोट चाहिँ अर्कालाई दियो, सूर्यतिर हान्यो, के कारण लाग्छ तपाईँहरूलाई?
त्यही त म त्यहाँनिर चाहिँ कस्तो थियो भन्दा म 2 गते जाँदाखेरि फाकफोकथुमको एउटा चाहिँ घरमा बस्दाखेरि त्यहाँ चाहिँ कोही पनि हामीलाई सहयोग गर्ने मान्छे त्यहाँ आएको थिएन के। त्यहाँको याक्थुम चुम्लुङ यायोखाको अध्यक्षहरू, अब यायोखा याक्थुम चुम्लुङ भनेको त पहिचानवादी हो नि त उनीहरू त होइन।
किन नआउनुको कारण के?
उनीहरू त पहिचानवादी भनेर त उनीहरू त के अरे अब उनीहरूले त त्यही भनेर उनीहरूले चाहिँ आफ्नो समुदायलाई चाहिँ सही सूचनाहरू चाहिँ बाँड्नु, आफ्नो पहिचान भाषा लिपि संस्कार बचाउनुको लागि भनेर स्थापना भएको हो नि त याक्थुम चुम्लुङ होइन। तर त्यहाँको चाहिँ फाकफोकथुम को चाहिँ गाउँपालिकाको चाहिँ यायोखाको अध्यक्ष, याक्थुम चुम्लुङको अध्यक्षहरूले चाहिँ हामी त्यत्रो चाहिँ मुडाको चाहिँ प्रचार प्रचार गर्दा एकचोटि पनि हामीसँग भेट्नु भएन।
किन आएनन् त? किन आएनन् त? के छ रिजन, के हो?
अन्त त्यो त हामी छक्क पऱ्यौँ, किनभने उहाँहरू सबैजना चाहिँ
होइन, तपाईँलाई लागेको ठ्याक्कै भन्नुहोस् न, के कारणले या अहिले
उहाँहरू सबै पहिचान विरोधीतिर हुनुहुँदो रहेछ भन्ने बुझ्यो।
अनि यस्तो पनि हुन्छ, या एउटा चाहिँ नि किराँत याक्थुङ चुम्लुङको नेतृत्व गर्ने, किराँत राई यायाखाको चाहिँ नेतृत्व गर्ने चाहिँ नेतृत्व वर्गहरूले के पार्टीको झोला बोकेको छन्
र त त्यो हाम्रो गल्तीहरू कहाँ कहाँ रहेछ भनेर चाहिँ देखियो मजाले, कहाँ कहाँ चाहिँ हाम्रो मान्छेहरूले चाहिँ
कि यो दास मानसिकताबाट माथि नउठेको?
दास मानसिकता त म्याक्सिमम् अहिले हाम्रो देशको चाहिँ होइन सबै जनता चाहिँ दासै छ, काङ्ग्रेसको एमालेको होइन, त्यहाँदेखि लिएर अन्य पार्टीहरूको दासै छ होइन, दासै नै छ।
तपाईँहरूले
त्यसो हुँदाखेरि अब दासै छ सबै। अब
किन तपाईँहरूले जनताको चाहिँ एउटा मनोविज्ञान बुझेर उहाँलाई राम्रोसँग ट्रिट गर्न सक्नु भएन?
त्यो
किन तपाईँले राम्रोसँग घर घर गएर तपाईँले राम्रोसँग चाहिँ चेतना भर्न सक्नु भएन भन्ने तपाईँहरूको चाहिँ कमजोरी देखिन्छ क्या यहाँनिर?
यस्तो हो क्या। मलाई चाहिँ के लाग्छ भने कमजोरी त अब सबैजनाको छ होइन यो देशमा। अब यो एकजना हाम्रो पहिचानवादीहरूको सबैजना देशको मान्छेको कमजोरी छ, किनभने भोटको समयमा होइन भोटको महत्त्व बुझाउनु पर्ने हो क्या हाम्रो नेताजीहरूले। अब त्यो के के भाषण गर्छ, एउटा हर्क साम्पाङले चाहिँ इलाममा राम्रो भोटको महत्त्व बुझाउनु भयो जनतालाई, तर त्यो कुराहरू गाउँ गाउँमा पुग्न सकेन क्या होइन। तर भोटको महत्त्व नबुझेपछि त अनि मान्छे बिक्छ होइन। अब मान्छेले चाहिँ अब
के छ तपाईँको मतलब यहाँ किनबेच पनि भयो, यहाँनिर चाहिँ चलखेल भयो, खानपानमा पनि मान्छे चाहिँ भोट बिक्री भयो भन्ने आरोप हो तपाईँको भनाइ हो?
अब हो त कोही कुखुरा बोकेर गएको थियो अरे, गाउँ पसेको थियो अरे, लोकल कुखुरा कोही होइन, कोही अरू बेला ब्रोइलर बोकेर हिँड्थ्यो अरे, कोही लोकल कुखुरा खुकुरी रम बोकेर चाहिँ गाउँ पसेको कुराहरू सुनियो होइन। त्यसो हुँदाखेरि अनि फेरि कस्तो भयो भन्दाखेरि त्यो फाकफोकथुममा मुडा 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 भनेर चाहिँ भन्नेहरूले भोलिपल्ट नै चाहिँ मुख बङ्गायो भन्ने कुराहरू थियो क्या। अचम्म भयो क्या म चाहिँ।
के भएर मुख भाङ्गिएछ?
अब मुख चाहिँ खोइ कसरी बाङ्ग्यो र त म चाहिँ त्यो चाहिँ बुझ्न चाहन्छु क्या, त्यो कसरी त्यस्तो हुँदो रहेछ, पैसाको पावर त्यत्रो हुँदो रहेछ भन्ने लाग्यो क्या। म चाहिँ अब यस्तो लाग्छ चेतना हुनुपर्छ मान्छेमा होइन, चेतना हुनुपर्छ भन्ने लाग्ने, तर अझै पनि हाम्रो मान्छेहरूमा चेतनामा चाहिँ अलिक हामी पछाडि रहेछौँ कि भन्ने लाग्यो। तर फाकफोकथुममा
के छ अब तपाईँहरू त हार्ने सुनिश्चित भइसक्यो होइन, हार्नुहुन्छ
मलाई त हार त मलाई लागेको छैन, यहाँ यत्रो मत चाहिँ हाम्रो चाहिँ आइरहेको छ। यो नै हो नि त रिभोल्युसन भनेको, यो भनेको चान्चुने कुरा होइन के।
होइन? अब यतिमा यो अहिलेसम्मको तपाईँको मत परिणामले तपाईँहरू तेस्रो स्थानमा चाहिँ देखिन्छ, तर हार्नु चाहिँ हुन्छ भन्ने चाहिँ लगभग मोटामोटी आकलन गर्न सकिन्छ।
होइन, यसो हो नि त, रिभोल्युसन भनेको हर्क साम्पाङको पनि पहिलोचोटि होइन, उसले चुनाव लड्दाखेरि 200 कि 400 मत त्यति नै थियो होइन, तर रिभोल्युसन त आयो नि।
आयो।
त्यसो हुँदाखेरि यो 6901 भनेको एउटा रिभोल्युसन, एउटा चेतना हो क्या।
एउटा कुरा तपाईँ एउटा कुरा भन्नुहोस्, अहिलेको यो डिजिटल युगमा अहिलेको सामाजिक सञ्जाल यत्रो चाहिँ होइन, हात हातमा मोबाइल भएको अवस्थामा तपाईँको समुदाय, विशेष गरी तपाईँ लिम्बू समुदायको हो नि त होइन, तपाईँकै समुदायमा चाहिँ चेतना किन नआएको? के भएको छ यो?
होइन, यसो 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 लाग्यो मलाई, किनभने म गाउँमा म जाँदा के देख्यो भने गाउँको धेरै मान्छेहरू चाहिँ के देख्यो भने बुढाबुढीहरू मात्रै देख्यो क्या।
के भएको छ? अलिकति ब्रेन के भएको छ?
अब उहाँहरूले त यो फेसबुकहरू चलाउनुहुन्न होइन, त्यसो हुँदाखेरि अब बुढाबुढीले भोट लाउने केमा त? त्यसो हुँदाखेरि त्यो पनि भएर पनि अब अहिले अलिकति समस्या आएको हो। तर यो 6901 मा जुन चेतना आयो त्यसलाई म सम्मान गर्छु।
सम्मान त गर्नुपर्छ, जनताको एउटा भोटको पनि सम्मान गर्नुपर्छ तपाईँहरूले। तर तपाईँहरूले जुन किसिमले जनतालाई सुसूचित गर्नुपर्ने हो, जुन किसिमले तपाईँहरूले जागरुक गर्नुपर्ने, त्यो चाहिँ नगरेको देखिन्छ। अब एक मिनट, अब हामी यो अपडेटमा रहने नै छौँ दर्शकबिन, तपाईँहरूले फलोअप गरिरहनु भएको छ हामीलाई र अझै हाम्रो यो चाहिँ भिडियोलाई सक्दो सेयर गर्नुहोस्।
होइन
अब भन्नुहोस्, विशेष तपाईँ फाकफोकथुङमा चाहिँ तपाईँ खटेको हुनाले त्यहाँका जनताहरूले जसले तपाईँलाई मिठो वचन दिएका थिए तर भोट दिए अरूलाई नै दिए, उहाँहरूलाई एउटा सन्देश दिनुपर्दा अथवा सल्लाह सुझाव दिनुपर्दा के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब हाम्रो प्रचार प्रसार पनि कम भयो होइन, हामी मान्छे पनि फाकफोकथुममा थोरै खटेको थियौँ, 6-7 जना थियौँ होइन। अब त्यत्रोजनाले त्यत्रो गाउँपालिका सबै हेर्नुपर्ने होइन, र अब हाम्रो व्यवस्थापन अलिक कमजोरी भयो। र अब 15 दिनमा यत्रो चाहिँ 75 वर्षसम्म चाहिँ राज गरेको पार्टीहरूसँग लड्नुपर्ने 15 दिनमा जन्मेको एउटा मुढाले होइन, त्यो कारणले गर्दा जनतासम्म चाहिँ अब हामी अलिक पुग्न सकेनौँ कि भन्ने पनि लाग्छ मलाई। र अब अर्को कुरा चाहिँ के भन्दाखेरि के अरे हाम्रो टिम लिडर हुनुहुन्थ्यो कृष्ण चोङबाङ, उहाँलाई मैले धेरै मेरो त्यो उहाँलाई सम्मान छ, उहाँले हामीलाई धेरै कुरा सिकाउनु भयो होइन, काम गर्नु सिकाउनु भयो, धेरै कुरा सिकाउनु भयो र उहाँले धेरै कुरा सिकाउनु भयो। पालिकासम्म जाने एटलिस्ट एउटा बाटो चाहिँ पिच हुनुपर्छ, तर त्यहाँ त एउटा बाटो पनि पिच छैन क्या पालिकासम्म पुग्ने।
अब जनता त्यसै भए रमाएको छन्, दुई छाक मासु भात होइन, एउटा भाले भन्नु थियो, यस्तै भालेमा यसो 200-400 पैसामा रमाएका छन्, बाटो त अब हिँड्न।
त्यसो हुँदाखेरि अनि अब त्यहाँनिर म बस्दाखेरि म कति दिन बस्दा 13 दिन बस्दाखेरि मेरो नाक एकदमै ट्याप्प थियो, धुलै धुलो धुलै धुलो, गाउँको बाटोहरू धुलो। र हाम्रो समुदाय भनौँ न त्यहाँको चाहिँ आदिवासी समुदायहरूको अवस्था एकदमै माग्ने न त साँच्चै ढलेको जस्तो क्या, त्यस्तो लाग्यो मलाई, एकदम दया लाग्यो, एकदम दया लाग्यो आफ्नो समुदायको होइन।
तपाईँलाई दया त लाग्यो, दया माया त लागेर आयो,
बरु अन्य चाहिँ
तर तपाईँले गरेको दया माया त बुझेन, उहाँहरू त एकदम क्रूर ढङ्गले भोट त अरूलाई दिनु।
कुरो पनि भन्न मिल्दैन, उहाँहरूमा चेतना, अब बुढाबुढीमा चेतना कहाँबाट खुल्छ त? अब युवाहरूमा खुल्ने हो, युवाहरू त्यति छैन। त्यसो हुँदाखेरि म त्यो
भनेपछि सबै जति पनि जनाले मत दियो उहाँहरूलाई ससम्मान गर्नुहुन्छ र यो ठुलो उपलब्धिको रूपमा लिनुहुन्छ होइन त?
त्यहाँ भएको 900 हो ठुलो ठुलो।
हुन्छ, तपाईँसँग हामी अप टु डेट कुराकानी गर्नेछौँ है। र अलिकति तपाईँ पहिचानवादी नेत्री हो भन्ने त सबैलाई थाहा छ होइन, अलिकति तपाईँ कडाई नेत्री हो र बाँकी
तर यस्तो हो क्या, मैले चाहिँ यस्तो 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 मलाई चाहिँ के लाग्यो भने पहिचान भनेको कुनै जातीय चाहिँ होइन क्या, तर हाम्रो यो ठुला दलहरूले ठुला पार्टीहरूले पहिचानवादी भनेको जातीय भनेर चाहिँ एउटा भ्रम चाहिँ छरेको छ होइन। त्यो भ्रम सिर्जना गरेको छ।
भ्रम सिर्जना गरेको।
यो पहिचान भनेको चाहिँ वास्तवमा चाहिँ यहाँको सबै कुरा चाहिँ भाषा लिपिहरू संस्कार संस्कृति संरक्षण गर्ने होइन, त्यो चाहिँ जुन चाहिँ सरकार सत्तामा बसेकोहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेको हुनाले त्यो चाहिँ संरक्षण गर्ने एउटा कानुन नियम बनिनुपर्छ भनेर चाहिँ भनेको हो पहिचान भनेको। तर यहाँ चाहिँ ए जातिवादी हो, जातीय युद्ध हुन्छ भनेर भ्रम फैलाएको छ। तर यसको पनि समयले चाहिँ यसलाई पनि चाहिँ चिरेर चाहिँ अगाडि बढ्छ समयले एक दिन चाहिँ यो पहिचानवादीहरू।
ओके, तपाईँको समय र संवादको लागि र सुसूचित जनताहरू माझ गर्नुभयो, तपाईँलाई धन्यवाद छ। र दर्शकबिन तपाईँहरू फलोअपमा रहनुहोस्, हामी फेरि अपडेटेड कुराकानी अगाडि निरन्तर गर्नेछौँ। धन्यवाद।
हस्, thank you.